नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा यहाँहरूलाई स्वागत छ। आज पनि म एउटा तपाईहरूलाई नयाँ एउटा गोप्य ट्रिक लिएर उपस्थित भइसकेको छु। यो टिप्स तपाईले प्रयोग गर्नुभयो भने तपाई निकै नै आश्चर्यमा पर्नुहुन्छ। तपाईहरू मेसेन्जरको प्रयोगकर्ता अवश्य नै हुनुहुन्छ। फेसबुक नचलाउने, फेसबुक मेसेन्जर नचलाउने यो नेपालमा कुनै होला र? कुन कुनामा त्यस्तो मान्छे बसेको छ जसले फेसबुक नै चलाउँदैन? अवश्य पनि साथीहरू तपाईले फेसबुक चलाउनुहुन्छ। आज म त्यही फेसबुक मेसेन्जर सम्बन्धी एउटा नयाँ टिप्स लिएर आइसकेको छु। तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट लेटेस्ट जानकारी लिएर म सधैँ आउने गर्दछु। सुरु गरौँ त साथीहरू आजको यो गोप्य नयाँ सेटिङबारे। साथीहरू तपाईको मेसेन्जरमा आज म एउटा यस्तो गोप्य सेटिङको बारेमा जानकारी दिन गइरहेको छु कि जुन सेटिङ तपाईले जान्नुभयो भने तपाईको लागि एकदमै फाइदा हुनेछ। यदि तपाई आफ्नो गर्लफ्रेन्डसँग कुरा गर्नुहुन्छ भने अब सेक्रेट कुरा गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईको फेसबुकमा कुरा गरेको कुरा मैले मात्र देख्छु, अरूले देख्थेन भन्ने पनि लाग्न सक्छ। हो, तपाईले सही सुन्नुभएको छ। तपाईलाई लाग्ला मेरो फेसबुकको पासवर्ड मसँग छ तर म बाहेक अरूले कसैले देख्थेन भन्ने पनि लाग्न सक्छ, तर त्यो सत्य होइन। तपाईले गरेका कुराकानी अरूले पासवर्ड नभए पनि तपाईको कुराकानी अरूले पनि देख्न सक्छन्। तर यो गोप्य सेटिङ गर्नुभयो भने अब तपाईका दुईवटा गर्लफ्रेन्ड छन् भने पनि तपाईलाई त्यो कसैले देख्न सक्दैन। अर्थात् तपाईको विवाह भइसकेको छ, अब बाहिर कुनै गर्लफ्रेन्ड छ भने अब त्यो गर्लफ्रेन्डसँग कुरा गरेको कुरा अब घरकी श्रीमतीले पत्ता लगाउन सक्ने छैन। जति पनि तपाईको गर्लफ्रेन्डले सँग कुरा गरे पनि तपाईको घरको श्रीमतीले अथवा घरको श्रीमानले पत्ता लगाउने छैन। त्यो पनि एउटा यो गोप्य ट्रिक तपाईले प्रयोग गर्नुभयो भने। त्यसैको कारणले आजको यो भिडियो तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण छ। जसको बाहिर गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, श्रीमान श्रीमती छ अथवा कसैले त्यस्तो गोप्य ट्रिक प्रयोग गर्न चाहन्छ भने त्यसको लागि आजको यो गोप्य ट्रिक निकै नै लाभदायक हुनेछ। त्यसको लागि तपाईले यो भिडियो हेर्नुहोला। सुरु गरौँ त साथीहरू यो गोप्य ट्रिक। सुरुमा तपाईको फेसबुक, तपाईको एन्ड्रोइड मोबाइलमा भनौँ अथवा तपाईको स्मार्टफोनमा मेसेन्जर हुन जरुरी छ, जुन मैले यहाँनिर माउसले इन्डिकेट गरेर देखाएको छु। साथीहरू तपाईको मोबाइलमा मेसेन्जर हुन अत्यन्तै आवश्यक छ। यदि तपाईले मेसेन्जर छैन भने अहिले नै डाउनलोड गर्नुहोला। डाउनलोड गर्ने सजिलै तरिका छ, तपाई प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। अब यो मेसेन्जरलाई के गर्नु साथीहरू, ओपन गर्नुहोस्। ओपन गरेपछि त तपाईलाई थाहा नै छ के गर्नुपर्छ ओपन गर्न, त्यो तपाई फेसबुक युजरहरूलाई सजिलै छ। जस्तै अब यहाँनिर अब गोप्य ट्रिक कस्तो हो त नि, त्यो गोप्य भनेको के भन्न खोजेको हो तपाईलाई थाहा नहुन सक्छ। अब सुरु भएको छ। जस्तै अब यहाँनिर म एउटा गोप्य सेटिङ गर्छु साथीहरू। जस्तै म यो महेन्द्र केसी भन्नेलाई म्यासेज गर्न चाहन्छु। सिम्पली तरिका छ, एकदमै स्मार्ट तरिकाले। अब तपाईहरूले साथीहरू सिम्पली तरिकाले तपाई स्मार्ट तरिकाले अब के गर्न सक्नुहुन्छ, गोप्य सेटिङ गर्न सक्नुहुन्छ। यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईले अब केही गर्नु पर्दैन साथीहरू, सिम्पली तरिकाले अब म यहाँनिर जे जे भन्छु त्यो कुरा तपाईले अवलम्बन गर्नुभयो भने अवश्य नै तपाईको मोबाइलमा यो गोप्य जादु हुनेछ। अब यहाँनिर साथीहरू तपाईले मेरो माउसमा हेर्नुहोला, अन्त कतै नहेर्नुहोस्। जस्तै यहाँनिर तपाईको चाहिँ यो आई डटमा यहाँनिर छ नि, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब यहाँनिर यसरी आइसक्यो। अब आइसकेपछि अब यो पपअप बक्स खुल्छ साथीहरू। तपाईलाई यस्तो ब्ल्याक किन आयो भन्न पनि लाग्न सक्छ, म तपाईलाई यसको बारेमा जानकारी दिन्छु साथीहरू। जस्तै यो ब्ल्याक किन आएको छ भन्दाखेरि मैले यहाँनिर यसमा चाहिँ मेरो डार्क मोडमा छ, तपाईँको व्हाइट मोडमा हुनसक्छ, यस्तो इन्टरफेसमा हुनसक्छ, तर मेरो डार्क मोडमा भएको हुनाले डार्क मोडमा देखायो, त्यस कारणले म यसलाई व्हाइट मोडमै युज गरेँ। जस्तै अब यहाँनिर म यसलाई म्यासेज गर्न चाहन्छु। अब यहाँनिर के गर्ने, यो आईमा क्लिक गर्नुहोस्। सिम्पली तरिका छ, एकदमै सरल तरिका छ। अब यहाँनिरबाट अब तपाईँले एउटा सेटिङ गर्नुपर्ने हुन्छ, त्यो भनेको गो टु सेक्रेट कन्जर्भेसन, यसलाई के गर्नुहोस्, क्लिक गरिदिनुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब साथीहरू तपाईँले के गर्नुहोस्, यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब तपाईँले यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म त तपाईँलाई चाहिँ म के हाई लेखेर यसलाई के गर्छु, सेन्ड गर्छु। अब यो हाई लेखेर सेन्ड गरेको यसको चाहिँ इन्टरफेसलाई चाहिँ अब तपाईँले चाहिँ यहाँनिर सेटिङ गर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ कति मिनटमा चाहिँ यो गोप्य सेटिङलाई कति सेकेन्डमा अथवा कति मिनटमा हटाउने बनाउने त नि भन्ने कुरा पनि तपाईँलाई जान्न आवश्यक छ। जस्तै यो गोप्य सेटिङ त भन्या छ, तर यो गोप्य सेटिङ कसरी चाहिँ यसलाई के गर्ने, रेगुलर कन्जर्भेसनमा जाँदा यहाँ क्लिक गर्नुभयो। जस्तै अब गोप्य सेटिङ गरिसकेपछि अब यो गोप्य च्याटिङ छ, यो बाहिर देखिएको छैन, तपाईँले रेगुलर कन्जर्भेसनमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाई लेखेको तपाईँले कहीँ भएको छैन, तर गोप्य सेटिङमा गएर यहाँ हेर्ने र हेर्नुभयो भने तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ, गोप्य सेटिङ देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले गोप्य हाई भनेर लेखेको छु। अब यसलाई चाहिँ कति सेकेन्डमा कति मिनटमा हट्ने बनाउने हो त नि भन्ने कुरा जान्नको लागि पनि तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङको लागि तपाईँले सिम्पली केही गर्नु पर्दैन। यहाँनिर तपाईँले के गर्नुहोस् भन्दाखेरि प्राइभेसीमा तपाईँले चाहिँ जस्तै यहाँनिर चाहिँ एउटा कुरा तपाईँले यहाँनिर यसलाई सेटिङ गर्नुहोस्। जस्तै यसलाई टाइमिङ गर्न सकिन्छ। जस्तै यहाँनिर तपाईँले चाहिँ हाई लेख्नुभयो, जस्तै म हाई लेख्छु। जस्तै हाई लेखेपछि यहाँनिर एउटा वाचको छ, वाच देख्नु भएको छ साथीहरू, तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि अब तपाईँले यो म्यासेज तपाईँको गोप्य म्यासेज कति सेकेन्डसम्म रहने, 5 सेकेन्डसम्म रहने हो कि 10 सेकेन्डसम्म रहने हो कि जस्तै तपाईँको अब 15 सेकेन्डसम्म रहने हो कि 20 सेकेन्डसम्म रहने हो कि कति सेकेन्डसम्म तपाईँले यो रहन चाहनुहुन्छ त्यही अनुसारको यो काम गर्नुहुन्छ। जस्तै अब म यहाँनिर चाहिँ 10 सेकेन्डको हो कि 20 सेकेन्डको हो कि तपाईँले यहाँनिरबाट 1 डेसम्म गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ 1 day, 1 minute, 5 minute, 10 minute, 30 minute, 1 hour, 6 hour, 12 hour आउनुभयो। जस्तै म यहाँनिर तपाईँहरूलाई 10 मिनट 10 सेकेन्डको चाहिँ गरेर देखाउँछु साथीहरू। जस्तै अब मैले यसलाई के गरेँ, 10 सेकेन्डको गरिदिएँ। जस्तै म अहिले पनि हाई लेखेको थिएँ, फेरि पनि यसले हाई लेख्यो, त्यहीलाई देखायो भन्ने हुनसक्छ। जस्तै चाहिँ नमस्ते भनेर लेख्छु म है। ल मैले नमस्ते भनेर लेखेँ साथीहरू। जस्तै यसको लागि मैले यहाँ के गरेको छु, यसको लागि मैले यहाँनिर क्लिक गरेर मैले 10 सेकेन्ड बनाएको छु। अब ओके गरिदिएँ। अब यहाँनिर साथीहरू मेरो टाइमलाइन काउन्टडाउन भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नमस्ते भनेको 7 8 जस्तै 4मा पुगिसक्यो, 3, अब 1 सेकेन्ड भएपछि यो गायब हुन्छ। जस्तै यहाँनिर तपाईँले देख्नुभयो 1 सेकेन्ड भयो, यो के भयो, डिम भयो। डिम भएको मतलब अब यो 1 सेकेन्डमा यो गायब भयो, न कि यो अब कसैले देख्न सक्छ। यो त त्यो जुन व्यक्तिलाई तपाईँले पठाउनु भयो उसले मात्र देख्छ र तपाईँको अरू कसैले पनि देख्न सक्दैन। तपाईँको फेसबुक मेसेन्जर अरू कसैले युज गरेको छ भने त्यसले देख्न सक्दैन। यसको मतलब तपाईँको यो सेक्रेट कुराकानी तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। आजको लागि यो लेटेस्ट टिप्स तपाईँहरूलाई यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँले चाहिँ कुनै सुझाव सल्लाह छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई यो मन पर्यो भने लाइक र सेयर गर्न भने नभुल्नुहोला। यति भन्दै अन्तिममा फेरि पनि म भन्छु, यदि तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट नयाँ नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी यस्तै लेटेस्ट लेटेस्ट टिप्स लिएर हामी आउने गर्छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।